म चाहिँ एउटा यो कुखुरा फार्ममा आइरहेको छु र यो गर्मीको बेला भएर कुखुराहरू चित्रभित्र भएर चाहिँ बसिरहेछन्। हजुरको शुभ नाम बताइदिनु न।
मेरो नरेश बोहरा सर है, नमस्ते।
हजुर
घर अछाम हो, सुदूरपश्चिम विकास क्षेत्र, अछाम जिल्ला हो।
हजुर
र अहिले यता टिकाथली बसाइ।
हजुर। कति भयो तपाईँले यो कुखुरा फार्म गर्नु?
यो सर हामीले पहिलो लट चाहिँ दोस्रो लट हो। पहिलो त्यहाँ थोरै हालेको थियो, 300 जति हालेको थियौँ त्यो सानो खोरमा, र अहिले यसमा 1000वटा हालेको हो र उठाएर बाँकी रहेको छ तपाईँको 50-60वटा बाँकी रहेको छ सर।
हजुर हजुर हजुर।
यो दोस्रो लट हो सर।
यो कुखुरा पाल्दाखेरि कस्तो चाहिन्छ त्यसलाई हावापानी?
यसलाई सर तपाईँको हावापानी तपाईँको नर्मल्ली पनि सानोमा बच्चामा नर्मल्ली पनि सानो बच्चा ल्याइन्छ नि, 2 दिनको 3 दिनको बच्चा ल्याउँदाखेरि 30 देखि 35 डिग्री सेल्सियसमा तापक्रम हुनुपर्छ है, त्यति हुनुपर्छ।
हजुर हजुर हजुर
र त्योभन्दा माथि तपाईँको त्यो कति दिनसम्म भन्नुहुन्छ भने 15 दिनसम्म त्यति हुनुपर्छ। 15 दिनदेखि माथि तपाईँको लगभग 20देखि 25 दिनसम्म तपाईँको चाहिँ 200 डिग्रीसम्म भयो भने हुन्छ। त्योभन्दा माथि तपाईँको 15-17 जति, 15-16 त्यस्तै भनौँ न। अहिले तपाईँको यो लगभग योचोटि यो जाडोको कारणले गर्दा होला खै त्यति वेट पनि आइरहेको छैन।
हजुर।
पहिलो लटमा त राम्रै थियो, 300वटा कुखुरा हालेको थियो।
300 कुखुरालाई कति लगानी गर्नुभएको थियो हजुरले?
300 कुखुरालाई तपाईँको धेरै थिएन सर, त्यही 1 लाख जति लगानी थियो।
कति निकाल्नुभयो त्यसबाट
धेरै भएन, हाम्रो लगभग थोरै थियो, थोरै लगानीमा थोरै आम्दानी भने जस्तै त्यस्तै 30,000 जति।
फाइदा भयो?
हजुर, 45 दिनमा सर।
कति महिनाको अवधिमा? 45 दिन।
हजुर,
अनि यो कुखुराहरूको चल्लाहरू कहाँबाट ल्याउनुहुन्छ हजुरले?
यो हामीले पहिला त हामीले यहाँ भक्तपुरबाट ल्याएको थियौँ है। अहिले चाहिँ हामी यो श्रीनगर कोल्ड स्टोर भन्ने छ यता ठिमीमा, मध्यपुर ठिमीमा, त्यहीँबाट ल्याएको।
हजुर। कति पर्छ यो एउटा चल्लालाई?
एउटा चल्लालाई 70 रुपियाँ पर्छ सर। अहिले हामीले हाल्दाखेरि 70 रुपियाँमा परेको।
कति हाल्नु भएको थियो यसमा?
1043वटा थियो सर।
अहिले बेचिसक्नु भएको तपाईँले?
अहिले बेचेर तपाईँको चाहिँ यति नै रहेको छ बेचेर।
बेचेर तपाईँले फाइदा साउ निकाल्नुभयो?
साउ जे होस् यति पुरै हुँदाखेरि साउ चाहिँ निस्किन्छ होला सर।
किन यसपाला फाइदा
यसपाला किन त भन्दा यो कोरोनाको कारणले गर्दा रेट पनि राम्रो भएन, त्यही भएर अलि पहिलाको जस्तो वेट पनि आएन। हजुर, यो तपाईँको अलिक टाइम म्यानेजमेन्ट, टाइममा भनौँ न चारो दिन नसकेर अब खोरको पनि त्यति व्यवस्था अर्को बनाउनुपर्छ।
के कारण होला तिनीहरूलाई होला?
यसलाई नर्मली पनि 12 फिट हुनुपर्छ अर्को चाहिँ, अलिक खोर पनि अलि होचो भयो र अनि जाडोको कारणले गर्दा जाडोमा धेरै वेट आएन।
हजुर। जाडोमा वेट आउँदैन?
हजुर, त्यति हाम्रो चाहिँ आएन, अरू कृषकहरूको त आउँछ होला, हाम्रो चाहिँ योचोटि वेट नै आएन।
यो के जग्गाहरू कसरी लिनु भएको छ हजुरले?
जग्गा त त्यही हो सर, हामीले 2 रोपनी जग्गा लिएको हो।
हजुर,
रोपनीको त्यही 25,000 छ, वार्षिक भाडा 25,000 छ, 10% बढाउनुहुन्छ, 5 वर्षको एग्रिमेन्ट छ।
वर्षको। यो खोर पनि तपाईँले आफैले बनाउनु भयो?
मैले आफैले बनाएको सर यो खोर त हल्का।
आफ्नै योजनामा?
हजुर, आफ्नै योजनामा हो यो। अब आफ्नो पर्सनल अफिस पनि छ, आफ्नो आफ्नो काम छ। यस्तो म्याडम र जेठानहरू हुनुहुन्छ, जेठानलाई हल्का केही न केही भनौँ न थोरै भए पनि आम्दानी गर्न सकिन्छ कि भनेर हालेको छ।
हजुर। तपाईँ चाहिँ केमा जागिर?
मेरो यो मार्केटिङ कम्पनी हो, आफ्नै कम्पनी हो, क्रिएटिभ युनिक ग्रुप प्राली सल्भेन्ट केयर ब्रान्डको आयुर्वेदिक कस्मेटिक गुड्सहरू उत्पादन गर्छ र त्यसकै बारेमा चाहिँ विज्ञापन बिक्री वितरण।
हजुर। हजुर। यी भाँडाहरू चाहिँ हामीले कसरी किन्न पाउँदो रहेछ?
यो भाँडाहरू सर ठुलोको हाम्रो 310 रुपियाँ, 320 रुपियाँ परेको हो सर ठुलोको।
हजुर
यो लगभग 5 लिटरको हो है, यो 5 लिटरको हो।
हजुर
त्यो पानीको पनि तपाईँको चाहिँ त्यही 200 जति परेको छ। अनि यो सानोमा 110 रुपियाँ, सानो 3 लिटरको।
हजुर।
यो भाँडा पनि हामीले यतै बालकोटबाट किनेको हौँ।
यो कुखुरा पालनबाट कतिको फाइदा हुन्छ जस्तो लाग्छ हजुरलाई?
यो कुखुरा भनेको ब्रोइलर कुखुरालाई राम्रोसँग हेरचाह गर्ने हो भने, राम्रोसँग भनौँ न टाइम दिने हो भने यसलाई सबै थोक दिनुपर्छ, टाइम माइन्ड होइन सबै दिनुपर्छ होइन।
हजुर
अब यो ब्रोइलर पनि पालौँ उता पनि गरौँ काम भन्यो भने हुँदैन होइन।
हजुर
यसलाई नर्मल्ली पनि यो 45 दिनमा राम्रोसँग पाल्यो भने 3 केजीसम्म, यहाँ काठमाडौँको उसमा 3 देखि 3.5 केजीसम्म हुन्छ होइन।
हजुर।
राम्रोसँग हेरचाह गर्ने हो भने राम्रै आम्दानी छ, मरेन भने त्यही हो सर।
यो के कारणले मर्छ यो मर्ने चाहिँ?
मर्न भनेको तपाईँको चाहिँ कहिलेकाहीँ सर यो दानाको कारणले पनि मर्छ। दाना के हुन्छ त भन्दा पहिलो चल्लामा हुँदाखेरि जे होस् जिरोको दाना B0को दाना खुवाउनुपर्छ होइन।
हजुर।
अनि माथि भइसकेपछि B2 अनि गएर B3सम्म खुवाउनुपर्छ। B1बाट B2 खुवाउँदाखेरि के हुन्छ त भन्दा तपाईँको चाहिँ कहिलेकाहीँ सानो बच्चा हुन्छ, त्यसले नपचाएको कारणले गर्दा, नपचाउन सकेको कारणले गर्दा मर्ने सम्भावना धेरै हुन्छ। मेरो कुखुरा यो त्यही भएर धेरै म्याक्सिमम् मरेको, लगभग 200देखि 300सम्म कुखुरा मऱ्यो त्यो दानाकै कारणले।
के कारणले?
अनि औषधि पनि तपाईँको चाहिँ एउटा दुईवटा पसलको भयो, औषधि तपाईँको अलिक बढी भइदियो। त्यही दाना एट फर्स्ट दानाकै कारणले गर्दा हो।
अनि तपाईँले त कुरा थाहा थिएन?
दानाको कुरो थाहा थियो सर होइन, तपाईँको मिलाएर खुवाउनु भनेर अर्को हाम्रो सरले, हाम्रो यो कोल्ड स्टोरको सरले L3 र B2 पठाइदिनु भएको थियो।
हजुर
त्यो मिक्स गरेर खुवाउँदाखेरि जस्तै हाम्रो के हुन्छ त भन्दा लेस कुखुराको दाना ब्रोइलरलाई खुवाइदियो भने मर्ने सम्भावना हुन्थ्यो होइन। उहाँले चाहिँ तपाईँको पचाउन सक्दैन कि भनेर राम्रोकै लागि दिनुभएको थियो होइन, मर्लाई भनेर त उहाँले पनि दिनुभएको थिएन।
हजुर।
अब पचाउन सक्दैन B2 दाना अलि वेट पनि बढाउँछ भनेर पठाउनु भएको थियो। तपाईँको त्यही दानाको कारणले गर्दा मऱ्यो जस्तो लाग्छ।
अरू के रोगहरू आएको होइन?
अलि हल्का घ्यार घ्यार पनि लाग्यो चिसोमा, तपाईँको चिसोमा घ्यार घ्यारले पनि अहिले पनि तपाईँको घ्यार घ्यार गरिरहेछ, घ्यार घ्यारको कारणले गर्दा पनि मरेछ।
यो मौसमको कारणले यस्तो हुन्छ हुँदैन यसलाई?
मौसमको कारणले हुन्छ सर। तपाईँको अब जाडोमा भनौँ न तपाईँको यसलाई मिलाउन सक्नुपर्छ सर। तपाईँको अलि खोर पनि मिलेको छैन यो होइन, त्यत्तिकै भनौँ न हल्का यसमा यो पहिला त हामीले यो ब्रोइलर हाल्ने भनेर बनाएको थिएनौँ, लोकल कुखुरालाई त ठिकै हुन्छ भनेर हालेको थियौँ।
हजुर। के?
अनि लोकल कुखुरा अलि नपाएको कारणले गर्दा ब्रोइलर हालिदिउँ न त एक लट भनेर चाहिँ यो हालेको छ।
हजुर।
त्यही हो
अब यसलाई बढाउने विचार गरेर यसलाई अगाडि बढ।
यसलाई सर। अब त्यही हो, अब एकचोटि हामी नेपालीको बानी के हुन्छ त भन्दा एकचोटि घाटा गयो भन्दैमा, एकचोटि तपाईँको चाहिँ लसै भयो भन्दैमा त्यही काम छोड्ने, त्यही काम पछि नलाग्ने भएर नै धेरै नेपाली दाजुभाइ दिदीबहिनी बिग्रेका छौँ होइन।
हजुर।
एकचोटि बिग्रिए के भयो, एकचोटि नाश भयो के भयो, अर्कोचोटि राम्रोसँग मिहिनेत गर्ने, यहाँभन्दा राम्रो भनौँ न लगभग 1000वटा कुखुरा हाल्दा तपाईँको 1देखि 1.5 लाखसम्म इजी तरिकाले प्रफिट बस्छ 45 दिनमा।
45 दिनमा। वर्षमा कति लट निक्लिन्छ त्यसो भने?
वर्षमा तपाईँको त्यही 4देखि 5, 4 लाखसम्म।
अनि यो एउटाले मात्र भ्याउँछ त यो खोर?
यो त हामीले भर्खरै सुरु गरेका सर, अब अर्को थप्ने प्रोसेसमा छ, अर्को यसलाई पनि व्यवस्थित गर्ने, अलिक अर्को बनाउने
हजुर। यो जग्गा चाहिँ कति वर्षको लागि लिनुभयो अरे?
5 वर्षको लागि छ।
यी कुखुरा पनि कति प्रकारका हुन्छन्? यी ब्रोइलर एकै जातको मात्र हो?
यो बर्खा यो ब्रोइलर त एउटै हो सर, ब्रोइलर एकै प्रकारको हो, अरू लेस भन्ने हुन्छ, अरू अरू के के हुन्छ जातहरू होला, त्यति एक्ज्याक्ट मलाई पनि थाहा छैन।
हजुर।
हजुर, यो ब्रोइलरको त एउटै प्रकारको जस्तो लाग्छ। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई?
देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमै पनि केही छ, नेपालमा पनि गर्न सक्यो भने पक्कै पनि आफ्नो एउटा खुट्टामा आफै उभिन सकिन्छ। हामी विदेशमा जान्छु, एउटा 42-44 डिग्रीको चर्को घाममा हामी चाहिँ काम गरेर बाध्य हुन्छु भने हामी एउटा लाज मान्छौँ। आफ्नै देशमा भनौँ न कुखुरा पाल्न अथवा खेती किसानी गर्न अथवा भनौँ न अनेक काम गर्न पनि लाज मान्छौँ। हामी बाहिरी देशमा गएर जस्तो जुनसुकै पनि काम गर्न हामी तत्पर हुन्छौँ त होइन। त्यस्तै काम हामीले त्यही 42-44 डिग्रीको चर्को घाममा त्यतिको आधीको आधी हामी खट्यौँ भने पनि आफ्नै नेपालमा हाम्रै देशमा केही न केही गर्न सकिन्छ, राम्रै आम्दानी गर्न सकिन्छ। आफ्नै परिवारसँग बसेर सुख दुःखका कुरा गरेर भनौँ न महिनाको केही नभए पनि तपाईँको जुनसुकै यो ब्रोइलर नै होइन, जे पनि तरकारी अथवा गाई पालन हरेक भनौँ न गर्न सक्यो भने नेपालमा छ। त्यसैले हामी विदेश नजाउँ, हामी आफ्नै देश नेपालमा केही काम गरौँ, आफ्नै खुट्टामा उभियौँ भन्ने गर्छन्। विदेश भनेको एउटा खुकुरीको धार हो, कतिखेर चिप्लिन्छ कतिखेर काट्छ भन्ने थाहा हुँदैन। त्यसैले गर्दा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि हामी विदेशमा नजाउँ, नेपालमै काम गरौँ। जे भए पनि हामी खेती किसानी बाँझो जग्गा पनि हामी नेपालमै खनौँ, खेती किसानी गरौँ, कुखुरा फार्म गरौँ, बाख्रा पालन, गाई फार्म, जे गर्दा पनि हामी गरौँ, नेपालमै गरौँ भन्न चाहन्छु।
यो कोरोनाको भाइरसको बारेले कतिको असर गर्यो तपाईँको बिजनेसमा?
कोरोना भाइरसको कारणले गर्दा तपाईँको धेरै असर गरिरहेछ हामी कुखुरा फार्म अथवा खेती किसानी गर्ने मान्छेलाई। अब त्यही त हो नि सर, मर्छ जहाँबाट पनि नेपालको खेती किसानी गर्ने मान्छे होइन। अब पहिलाको जस्तो रेट छैन। हामीले पहिलो लटमा 200 लगभग 25-30मा फालेका थियौँ प्रति केजी, एउटा प्रति केजी 225मा थियो भने अहिले तपाईँको नर्मली पनि 160-50मा प्रति केजी फाल्नु परेको छ।
अलिक कोरोनाको कारणले गर्दा ठिकै छ, यो त ठुलो कुरा होइन, यो हामी लस जाउँ केही भएन, तर हामी कोरोनाबाट बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचौँ, सुरक्षित रहौँ। नेपाल सरकारले लकडाउन गरेको छ, यहीको एउटा भनौँ न नियम पालना गरौँ। यो हाम्रो लागि हो, सरकारको लागि होइन, यो हाम्रो लागि हो भन्न चाहन्छु।
यो कुखुरा सम्बन्धी कसैले सल्लाह सुझाव लिन लागेको हजुरको नम्बर बताइदिनु एकपल्ट,
मेरो नम्बर हजुरले यसको बारेमा धेरै विज्ञ त छैन, हल्का हल्का तोर्छो लट हो मेरो होइन, आफूले जानेको बुझेको तपाईँहरूलाई मैले जानकारी दिइदिन सक्छु।
आफूले जानेको कुरा।
मेरो नम्बर रहेको छ, नमस्तेको नम्बर रहेको छ 9861853640 हो भने एनसेलको नम्बर रहेको छ 9823621810। हजुरले केही जान्न चाहनुहुन्छ भने कल गर्दा हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद सर।